नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
श्रम तथा रोजगार मन्त्रालयले 8 जना उद्यमीलाई पुरस्कृत तथा सम्मान गरेको छ। वैदेशिक रोजगारीमा गएर नेपाल फर्किएपछि आआफ्नो क्षेत्रमा विभिन्न पेसा व्यवसाय गरेर उत्कृष्ट योगदान पुर्याएका 7 प्रदेशका 7 जनालाई राष्ट्रिय उद्यमी र देशभरबाट 1 जनालाई उत्कृष्ट राष्ट्रिय उद्यमी घोषणा गर्दै मन्त्रालयले राजधानीमा एक विशेष कार्यक्रम गरी पुरस्कृत र सम्मान गरेको हो। कार्यक्रममा प्रमुख अतिथि श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुर, सचिव लक्ष्मण प्रसाद मैनाली र सहसचिव मुकुन्द प्रसाद निरौलाले नगद तथा सम्मान पत्र, दोसल्ला र माला प्रदान गरेर पुरस्कृत तथा सम्मान गर्नुभएको थियो। यस क्रममा राष्ट्रिय उद्यमी पुरस्कार 50,000 रुपैयाँ नगद सहित हिमाली हिल एग्रिकल्चर फर्म प्राली चैनपुर संखुवा सभाका संचालक सञ्जय शेर्पा, गुलरिया बर्दिया स्थित आधुनिक कृषि तथा जडीबुटी व्यावसायिक फर्मका संचालक टोपलाल विक, नेपालगंजका फ्रेस हाइजेनिक फूडका संचालक Dipendra Kumar Joshi, Sigma and Season तयारी पोसाक उद्योग नवलपरासीका संचालक शालिकराम पुरी, रूपन्देहीको मनोकामना हाइड्रो इलेक्ट्रोनिक प्रोडक्टका संचालक हिरामणि भट्टराई, कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्र प्राली बाराका संचालक सरोज कोइराला र सर्वाखास कृषि फर्मका संचालक पासाम तेङ्जी शेर्पालाई राष्ट्रिय उद्यमी पुरस्कार प्रदान गरिएको थियो। यसैगरी 1 लाख रुपैयाँ नगद सहित रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 22 गंगोलिया स्थित मनोकामना कार्डबोर्ड इन्डस्ट्रीजका संचालक सूर्य प्रसाद नेउपानेलाई उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट पुरस्कृत गर्दै सम्मान गरिएको थियो। सो कार्यक्रममा पुरस्कृत उद्यमीहरूले वैदेशिक रोजगारीमा जाँदा आफूले हासिल गरेका अनुभवहरू प्रस्तुत गरेका थिए।
खेर गइरहेको प्लास्टिक जन्य वस्तुबाट तयारी सामानहरू उत्पादन गर्ने दक्षिण कोरियाको एउटा उद्योगमा करिब 3 वर्ष मात्र काम गर्दा त्यहाँको तीव्र औद्योगिकरण, त्यहाँका मानिसले गरेको मेहनत र देखाएको इमान्दारिताबाट प्रभावित भई केही ज्ञान, सिप र पुँजी लिएर स्वदेश फर्की आफ्नो काम गर्न सुरु गरेको करिब 5 वर्षको अवधिमा नै श्री मनोकामना कार्डबोर्ड इन्डस्ट्रिजले महिला, दलित, अपाङ्ग सहित 47 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिई उनीहरूको पारिवारिकको आर्थिक समस्या समाधानमा समेत केही सहयोग पुर्याउने कोसिस गरिरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
सुरुमा त बालबच्चाले नै काम गरेँ र पछि बिस्तारै ब्लक बनाउने काम गरेँ र नेपाली लाइसेन्स थियो, फोर्कलिफ्ट चलाउने काम गर्दा गर्दै अलिअलि भाषा पनि सिकेँ र म त्यहाँ स्टोर किपर, सहायक स्टोर किपर भनेर काम गर्ने मलाई त्यहाँ अवसर पाइयो र कार्टुन सार्टुन बोक्ने यस्तै काम गरेँ। र पछि आफैलाई पनि अलिकति हिन्ताबोध के भयो भने म चाहिँ नेपालमा गएर पक्कै केही काम गर्न चाहन्छु, म यहाँ सधैँ अल्झिएर काम छैन भन्ने सोचेर 3 वर्ष पुर्याएर नेपाल फर्केँ।
कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै श्रम तथा रोजगार मन्त्री मन्सुरले एक पटक वैदेशिक रोजगारीमा गएर स्वदेश फर्किएपछि पुनः विदेशमै रोजगारीका लागि जाने परिपाटी अन्त्य गर्ने वातावरण बनाइनु पर्नेमा जोड़ दिनुभयो। उहाँले पुरस्कृत व्यक्तित्वहरूबाट अरूले पनि प्रेरणा पाउन सकुन् भन्ने उद्देश्यले सरकारले पुरस्कारको व्यवस्था गरेको बताउनुभयो।
विदेशमा यत्रो कठिन परिश्रम गरेर, यस्तो चुनौतीहरूको सामना गरेर त्यहाँबाट आफ्नै देशमा आएर त्यो सिप, ज्ञान, त्यो कठिनाइहरूलाई पनि ध्यानमा राखेर यो देशलाई बनाउँछु, यो देशमै म सेवा गर्छु, यो देशमा म आफै पनि काम गर्छु र अरूलाई पनि यस्तै काम गरेर पनि रोजगार, आफै पनि रोजगार गर्न सकिन्छ र अरूलाई पनि रोजगार दिन सकिन्छ र यस्तै रोजगार गर्न के भन्छ वातावरणको के भन्छ मानिसहरूमा, आम मानिसहरूमा पनि त्यस किसिमको भावना जागृत गर्न सक्छु भनेर सोच राखेर यत्रो दृढताका साथ काम गरिरहेका सफल उद्यमी साथीहरूको सम्मानको लागि यो कार्यक्रम गरिएको थियो।
सो अवसरमा सभापतिको आसनबाट बोल्नुहुँदै मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले वैदेशिक रोजगारीबाट आर्जन गरेको कमाईलाई उत्पादनमूलक क्षेत्रमा लगाउनेतर्फ राज्यले प्रयास गरिरहेको बताउनुभयो।
विदेशबाट आएको रिमिट्यान्सहरूको सही सदुपयोग भएन। सदुपयोग त अब सही भनेको कुन अर्थमा भने सही त सही नै भयो, व्यवहार चलेको छ, घर बनेको छ, छोराछोरी पढाएका छन्, सबै छन्, तर राष्ट्रिय अर्थव्यवस्थालाई चाहिँ नि विकास गर्नको लागि लङ टर्म इन्भेस्टमेन्टको हिसाब किताबले यो पुँजीको चाहिँ नि परिचालन भयो कि भएन, अथवा चाहिँ नि अनुत्पादक क्षेत्रमा चाहिँ नि धेरै भयो, उत्पादक क्षेत्रमा जति हुनुपर्ने त्यति भएन। त्यसले गर्दाखेरि चाहिँ नि अब यसलाई चाहिँ नि सही सदुपयोग पनि गरौँ र उत्पादक क्षेत्रमा पनि लगानी गर्नलाई प्रोत्साहन गरौँ भनेर यस्ता केही उदाहरणीय व्यक्तित्वहरू छन् जसले चाहिँ वैदेशिक रोजगारमा गएर आफूले आर्जन गरेको सम्पत्तिबाट देशमा आफ्नो सिपलाई एक प्रकारले चाहिँ अरूलाई सिकाउने पनि र अरूलाई चाहिँ त्यो व्यवसायबाट रोजगारी पनि दिने र त्यसबाट चाहिँ राज्यलाई कर निरन्तर रूपमा चाहिँ राज्यलाई राजस्वमा पनि सहयोग हुने र उनीहरूको आफ्नो जीविकोपार्जन पनि अझ राम्रोसँग चल्ने हुनाले चाहिँ यस्ता उदाहरणीय कार्य गर्ने चाहिँ नि हाम्रा उद्यमी व्यवसायीहरूलाई पुरस्कृत गरौँ भनेर हामीले यसपालिदेखि राखेको नयाँ कार्यक्रम हो यो।
उहाँले रेमिट्यान्सलाई वैधानिक रूपले नेपाल भित्र्याउन सबै पक्षको पहलमा प्रयास भइरहेको पनि जानकारी दिनुभयो।
वैदेशिक रोजगारमा जाने कामदारहरूले नेपालमा पठाउने रिमिट्यान्स चाहिँ नि धेरै जसो चाहिँ नि बैंकिङ च्यानलभन्दा अर्को च्यानलबाट आयो। त्यसकारण चाहिँ नि राज्यले के गर्न सकिन्छ, उनीहरूलाई चाहिँ नि विशेष केही छुट दिन सकिन्छ कि, खास प्रकारको केही कार्यक्रमहरू ल्याउन सकिन्छ कि जसले गर्दाखेरि बैंकिङ च्यानलबाट मात्रै आओस्, जसले गर्दाखेरि राज्यमा अहिले तपाईँको कोरियाबाट, अब राष्ट्र ब्याङ्कको भनाइअनुसार कोरियाबाट नेपालमा पठाउने कामदारहरूले उनीहरूले अर्निङ गरेको 8%, करिब 8-9% मात्रै चाहिँ ब्याङ्किङ च्यानलबाट आएको छ, सबै हुन्डीबाट आएको छ भनिएको छ। अब त्यसरी चाहिँ हुन्डीबाट आउने प्रोपर च्यानलबाट नआउँदा नआउँदै पनि अब हाम्रो चाहिँ नि हामीले चाहिँ हाम्रो डाटाबाट, राष्ट्र ब्याङ्कको डाटाबाट 30 से 30% चाहिँ नि रिमिटेन्सले देशमा चाहिँ आइरहेछ भन्छौँ। अब समग्र रूपमा तपाईँको ब्याङ्किङ च्यानलबाट आउने हो भने यो डाटा अलिकति बढ्न पनि सक्छ।
मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद निरौलाले स्वागत मन्तव्य राख्नु भएको सो कार्यक्रममा उपसचिव जीवन राईले राष्ट्रिय उद्यमी र उत्कृष्ट राष्ट्रिय उद्यमी छनौटबारे जानकारी गराउनु भएको थियो।
यदि तपाई मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386 600, 4386 204। विश्वासिलो काम पङ्गेनी हो नाम।
के तपाई सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380181, 4388200।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ, संसारा रेमिट जस्तै।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028, 4111644।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको निर्वाचन मिति नजिकिँदै गर्दा प्रतिस्पर्धामा उत्रिएका दुवै समूहले आआफ्नो प्रचार तीव्र बनाएका छन्। यसै क्रममा रोहन गुरुङ संयुक्त व्यवसायी संघको प्रचार गतिविधिलाई समेटेर तयार पारेको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको यही असार 30 गते हुने नेतृत्व चयनका लागि विमल ढकाल संयुक्त व्यवसायी समूह र रोहन गुरुङ संयुक्त व्यवसायी समूह बीच प्रतिस्पर्धा हुने भएको छ। चुनावी मिति नजिकिँदै गर्दा दुवै समूहले घर दैलो कार्यक्रमका साथै भेलाहरू गर्दै आफ्नो प्रचारलाई तीव्र बनाएका छन्। यस क्रममा रोहन गुरुङ संयुक्त व्यवसायी समूहले ललितपुरमा क्षेत्रीय भेला सम्पन्न गरेको छ। सो समूहको ललितपुर संयोजक तिला प्रसाद काप्रीको सभापतित्वमा भएको सो भेलामा 17 जना उम्मेद्वारको परिचय गराइएको थियो। सो भेलालाई सम्बोधन गर्दै 10 जना सदस्यहरूका तर्फबाट डिसेन्ट इम्प्लोइमेन्टका परमेश्वर अधिकारीले आफूहरू संघमा सिपाहीको रूपमा जान लागेको बताउनुभयो।
हामी सदस्यहरूले संघमा तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु, एक सिपाहीको काम गर्छु, त्यो मेरो ग्यारेन्टी भयो सम्पूर्ण सदस्यहरूको तर्फबाट।
यस्तै कोषाध्यक्षकी उम्मेद्वार पाजु इन्टरनेसनलकी सञ्चालिका रमिला ताम्राकार रोकाया मगरले संघको कोषलाई सकेसम्म एक एक महिना नसके 3-3 महिनामा सार्वजनिक गरी पारदर्शी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म कोषाध्यक्ष भएर गएको खण्डमा तपाईहरूलाई सकेसम्म मासिक, नसकेमा त्रैमासिक रूपमा मैले कोषको विवरण पेश गर्नेछु।
कार्यक्रममा सचिवका उम्मेद्वार अक्सफोर्ड इन्टरनेसनल प्रालीका सञ्चालक ईश्वर जीसीले संघलाई प्रविधि मैत्री बनाइने बताउनुभयो।
सचिवको पदीय हैसियत त त्यति ठुलो रहँदैन, तैपनि यदि सङ्घमा म गएँ भने हजुरहरूलाई यति मात्र म के भन्न सक्छु भने एउटा मेकानिजम चाहिँ म खडा गर्छु। मेरा अध्यक्ष, मेरा महासचिव लगायत कार्य समितिका साथीहरूसँग सल्लाह गरेर मैले तपाईँहरूलाई त्यो सङ्घलाई तपाईँहरूको हत्यालामा चाहिँ म ल्याउने मेरो प्रतिबद्धता तपाईँहरूको छ।
यसैगरी सो समूहबाट महासचिवका उम्मेद्वार नरेश गेलालले आफूहरू वैदेशिक रोजगारीका नाममा लागेका सबै सिन्डिकेटहरू हटाउन संघमा जान लागेको बताउनुभयो।
हाम्रो कार्य समितिको पहिलो एजेन्डा भनेको भिएनएल, आइएससी, ओएससी, जीएससी जस्ता माफियागिरी गर्नेहरूलाई हाम्रो पहिलो बैठकले संघको साधारण सदस्यबाट निष्कासन गर्नेछ। यो मेरो पहिलो एजेन्डा हुनेछ आदरणीय साथीहरू।
उहाँले संघको कार्यालय व्यवस्थापनदेखि भवन निर्माणसम्मलाई तीव्र बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यदि मैले अर्कोचोटि फेरि यो व्यवसाय माझमा आउने परिस्थिति जन्मिन्छ भने म वैदेशिक व्यवसायी संघको भवन निर्माण गरेर मात्रै यहाँहरू माझमा फेरि आउनेछु भन्ने प्रण गर्न चाहन्छु।
महासचिवका उम्मेद्वार गेलालले विपक्षीहरूको आरोपको खण्डन गर्दै भन्नुभयो, हामीले फोटो खिचेर फेसबुकमा हाल्ने पहुँच बनाएनौं, तर समस्या समाधान गर्ने पहुँचमा छौं।
सिंहदरबारभित्र छिरेर चुनाव जित्नको लागि मात्रै भए पनि हामीलाई एउटा चिठी कोरिदिनुहोस् न भनेर सचिवालयबाट चिठी चोरेर ल्याएर फेसबुकमा हाल्ने गरी हाम्रो राजनीतिक पहुँच छैन साथी।
भेलामा प्रथम उपाध्यक्षका उम्मेद्वार रामप्रसाद भन्तना, द्वितीय उपाध्यक्षका उम्मेद्वार सुवर्ण श्रेष्ठ र तृतीय उपाध्यक्षका उम्मेद्वार शुक्र पाखरिनले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भेलालाई सम्बोधन गर्दै अध्यक्षका प्रत्याशी रोहन गुरुङले संघमा व्यवसायीहरूलाई राजनीतिक व्यक्तिको नभई सक्षम व्यक्ति चाहिएको बताउनुभयो। उहाँले आफूहरूमाथि प्रतिपक्षबाट राजनीतिक पहुँच नभएको भन्ने आरोपलाई खण्डन गर्दै नेता भेट्नु ठूलो कुरा होइन, भेटेर के सुधार गर्नुभयो त्यो महत्वपूर्ण हो भन्नुभयो।
उहाँको हिसाबमा त म त कुनै राजनीतिक नेतासँग कुनै पहुँच पनि नभएको व्यक्ति, मलाई त उहाँले चाहिँ गलत त्यारा निकाल्नु पर्यो। म के भन्न चाहन्छु भने हामी को हो? हामी व्यवसायी हो। वैदेशिक रोजगार व्यवसायी सङ्घलाई नेताको आवश्यकता परेको होइन, सही नेतृत्वको आवश्यकता परेको। बाजी थाप्नुहुन्छ भाषणमा, म एक घण्टामा प्रधानमन्त्रीलाई भेटाउन सकिनँ भने भेट्ने ठुलो कुरा होइन। भेटेपछि कति बुझाउन सक्नुभयो, बुझाएपछि के निर्णय ल्याउन सक्नुभयो, त्यो विषयवस्तु महत्त्वपूर्ण विषय हो।
गुरुङले व्यवसायीहरूको हित रक्षाका लागि संघको विधान संशोधन गरेर व्यवसायी भलाइ कोष स्थापना गर्न खोज्दा आफ्ना प्रतिस्पर्धी संघका अध्यक्ष विमल ढकालले त्यसलाई रोकेको आरोप लगाउनुभयो।
व्यवसायी भलाइ कोष म अध्यक्ष रहिरहँदाखेरि यो विधान संशोधन गर्ने कुराहरू नगर्नुहोस्, यो एजेन्डा आज कुरै नगर्नुहोस्, एजेन्डा प्रवेश गर्न दिनु भएन अध्यक्ष। यहीँ हुनुहुन्छ हाम्रो चाहिँ सङ्घका कार्य समितिका साथीहरू।
कार्यक्रममा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका कार्यवाहक अध्यक्ष हरिबहादुर पाण्डे छेत्री, सो समूहका निर्वाचन मूल समितिका संयोजक सरोज पोखरेल, नेपाल वैदेशिक रोजगार व्यवसायी तमुधीका निवर्तमान अध्यक्ष शमशेर गुरुङ, प्रगतिशील मञ्चका महासचिव राजेन्द्र भण्डारी लगायतले सो समूहका उम्मेद्वारहरूलाई विजयको शुभकामना व्यक्त गरेका थिए। यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समिति सामाखुसीले आयोजना गरेको उम्मेद्वार परिचय कार्यक्रममा पनि रोहन गुरुङ समूहका उम्मेद्वारहरूले आफ्नो धारणा र प्रतिबद्धता व्यक्त गरेका थिए। समितिका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीको सभापतित्वमा भएको सो कार्यक्रममा रोहन गुरुङ समूहका निर्वाचन समितिका संयोजक सरोज पोखरेल, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष बलबहादुर तामाङ, तमुदीका पूर्व अध्यक्ष शमशेर गुरुङ, व्यवसायी टीका शिवाकोटी लगायतले सो समूहका उम्मेद्वारहरूलाई विजयको शुभकामना दिनुभएको थियो।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366,
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। संघको आगामी नेतृत्व चयनलाई लिएर विमल ढकाल संयुक्त व्यवसायी समूहले पनि आफ्नो प्रचारलाई तीव्र बनाएको छ। यसबारे तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको असार 30 गते हुने निर्वाचनका सन्दर्भमा लोकतान्त्रिक व्यवसायीहरूको समूह विमल ढकाल संयुक्त व्यवसायी समूहले राजधानीमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डे र गगन थापाको प्रमुख तथा विशेष आतिथ्यतामा व्यवसायी भेला सम्पन्न गरेको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष विष्णु प्रसाद गैरेको सभापतित्वमा भएको सो भेलालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका युवा नेता एवं पूर्व मन्त्री गगन थापाले वैदेशिक रोजगार व्यवसाय चुनौतीपूर्ण व्यवसाय भएको बताउनुभयो।
तपाईँहरू पनि यस्तै चुनौतीपूर्ण एउटा व्यवसायमा हुनुहुन्छ। नेपालमा थुप्रै व्यवसाय गर्न सक्ने ठाउँहरू हुँदाहुँदै तपाईँहरूले रोजेर एउटा चुनौतीपूर्ण व्यवसायमा हात हाल्नु भएको छ। यो एउटा व्यवसाय हो, जसरी अरू एउटा व्यवसाय हो। व्यवसायमा राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ, तर यो हार्ड फ्याक्ट के हो, नेपालमा यो व्यवसायलाई धेरै मर्यादित बनाउन सकिएको छैन। मर्यादित छैन भने होइन,
कांग्रेस केन्द्रीय सदस्य थापाले विमल ढकाल व्यवसायी नेता मात्र नभएर राजनीतिक पहुँच भएका व्यक्तित्व भएको पनि दावी गर्नुभयो। कांग्रेसको सदस्यता लिएर कसैले कांग्रेस वा कांग्रेसको उम्मेद्वारलाई भोट हाल्दैन भने त्यो अन्तर्घात होइन, पाप र अपराध हो, एक प्रसंगमा नेता थापाले भन्नुभयो। यस्तो पाप र अपराध कोही कांग्रेसजनले नगर्नुहोला।
त्यो घात होइन, त्यो पाप हो, त्यो अपराध हो। त्यसलाई घात भन्नु मिल्दैन, त्यो त सरासर पाप भइहाल्यो। त्यो पाप भयो, अपराध भयो कि त्यसलाई चाहिँ अपराधी भन्नुपर्छ, पाप भन्नुपर्छ। र पापको आफ्नै सजाय हुन्छ, अपराधको आफ्नै सजाय हुन्छ, त्यो सजाय पाउनुपर्छ भन्ने एउटा कुरा। जसले पार्टीको सदस्यता लिएको छैन तर योभन्दा पहिला पार्टीलाई भोट हालेको छ, त्यसले यो पटक भोट हालेन, त्यस कारणले गर्दा अन्तर्घात भयो भनेर भन्यो, त्यो मतदाताको अपमान हो। फेरि त्यो they are free to choose. अघिल्लो पटक काङ्ग्रेसलाई भोट हालेको मान्छेले जन्म नै काङ्ग्रेसलाई हाल्नु जन्मेको होइन, यो पटक काङ्ग्रेसलाई हाल्नुपर्छ भन्ने के छ? अघिल्लो पटक सूर्यलाई हालेकोले सूर्यलाई हाल्नुपर्छ भन्ने छैन, कतिले रुखलाई हाल्यो। त्यो भोटर जो हो ऊ कता हाल्ने के गर्ने भन्ने कुराको लागि आफ्नो स्वतन्त्र निर्णय गर्ने कुरा स्वतन्त्र हुन्छ, उसले गर्न पाउँछ, त्यसलाई अन्तर्घात भन्ने मिलेन, उसको चोइस, उसलाई मन परेन हालेन।
जे कारणले मन नपरे होस्, मन परेन आज, तर म सदस्य हुँ भनेर भनिसकेपछि कि पहिला त्यो सदस्यता छोड्नुपर्छ। मैले आजदेखि सदस्यता छोडेँ, म छैन, म इन्डिपेन्डेन्ट हुँ, म के पनि होइन भनेर भन्नुपर्छ।
कार्यक्रममा प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेले फ्री भिजा फ्री टिकट लोकप्रिय भए पनि त्यसले व्यवसायी र कामदारलाई पारेको अप्ठ्यारोमाथि पुनर्विचार हुनुपर्ने धारणा राख्नुभयो।
तर बाहिरबाट झट्ट हेर्दाखेरि त्यो फ्री भिसा फ्री टिकट भन्ने राम्रो छ नि त नारा त। सिक्किममा जान पाउँछ, 10,000 भने 15,000 भने तिर्न पर्दैन, टिकटको पनि पैसा लाग्दैन, त्योभन्दा राम्रो त केही छैन नि, राम्रो छ नि। तर तपाईँहरूले जुन कथा व्यथा अहिलेसम्म सुनाइरहनु भएको छ, यसले व्यवसाय नै धराशायी हुने परिस्थिति सिर्जना भएको छ। यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ, त्यो गर्नु पनि पर्यो नि।
उहाँले भन्नुभयो, फ्री भिजा फ्री टिकटको निर्णय लोकप्रिय भए पनि व्यवहारिक नभएका कारण यसमा पुनर्विचार गर्नु आवश्यक छ।
कतिपय कुरा बाहिरबाट हेर्दाखेरि राम्रो लाग्छ, तर अव्यवहारिक पनि हुन सक्दछ। त्यसैले अव्यवहारिक कतिपय निर्णयहरू चाहे हाम्रै पालामा भएका हुन्, चाहे अर्को पालामा भएका हुन्, तपाईँ व्यवसायी साथीहरूले उठाउनुहोस्, त्यो अव्यवहारिक निर्णयहरूलाई हामीले पुनर्विचार गर्ने पर्छ। त्यो पुनर्विचार गर्ने क्रममा नेपाली कङ्ग्रेस र कम्तीमा पनि गगनजी यहाँ हुनुहुन्छ, म छु, म आएको छु, धेरै साथीहरूलाई चुनावी क्रमसम्म लिएर आएर यहाँ धेरै नेतृत्ववर्गलाई हामी कमिटमेन्ट पनि गराउँछौँ। मैले नेतृत्वका साथीहरूलाई पनि भनेको छु कि हिजो जे गल्ती कमी कमजोरी हामीबाट भएका छन्, यो व्यवसायको क्रममा हामी राज्य सञ्चालन गर्ने क्रममा भने पनि त्यसलाई पुनर्विचार गर्नको लागि, त्यसलाई संशोधन गर्नको लागि हिचकिचाउनु पर्ने कुनै कारण छैन।
उहाँले नेपाली कांग्रेसले अवलम्बन गरेको खुला अर्थतन्त्रकै कारण निजी क्षेत्रले आआफ्नो व्यवसाय गर्न पाएको उल्लेख गर्दै कुनै पनि सिन्डिकेटको पक्षमा कांग्रेस नरहेको बताउनुभयो।
जुन नीति नेपाली कङ्ग्रेसले लिएर आयो मुलुकमा आफू सरकारमा रहँदा, जुन नीतिका कारण तपाईँको व्यवसाय आयो, 48 सालभन्दा पहिला के रोजगारी व्यवसाय यसरी सञ्चालन पाउँथ्यो? के आर्थिक खुल्ला आर्थिक नीतिभन्दा पहिला कि यहाँको अर्थतन्त्र यसरी नै अगाडि बढ्न पाएको थियो? के प्राइभेट सेक्टरहरूले यसरी राज्यको अर्थतन्त्रमा आफूलाई समाहित गराउन पाएका थिए? कुनै पनि व्यवसाय, तपाईँहरूको व्यवसायमा मात्र होइन, कुनै पनि व्यवसायमा खुल्ला अर्थनीतिमा सिन्डिकेट भन्ने कुरा हुँदै हुँदैन।
विमल ढकाल जस्ता योग्य र नैतिकवान व्यक्तिलाई निर्वाचनमा जिताएर व्यवसायीले भोग्नु परेका समस्या सरकारसँग छलफल गरेरै समाधान गर्न सकिने ठोकुवा गर्दै कांग्रेस नेता पाण्डेले भन्नुभयो, हामी पनि तपाईहरूका समस्या समाधानका लागि मन्त्री र प्रधानमन्त्री कहाँ पुग्नेछौं वा मन्त्री वा प्रधानमन्त्रीलाई तपाई समक्ष ल्याउनेछौं। संघको अघिल्लो चुनावमा कांग्रेसको दुईवटा टिम हुँदा पनि विमल ढकालको विजय भएको तर संघका महत्वपूर्ण पदहरू प्रतिपक्षीले लगेको स्मरण गराउँदै त्यसैका कारण संघले ठोस रूपमा काम गर्न नसकेको आफूलाई लागेको केन्द्रीय सदस्य पाण्डेले स्पष्ट पार्नुभयो। कार्यक्रममा अध्यक्षका उम्मेद्वार विमल ढकालले ऐन संशोधन र कार्यान्वयन जस्ता महत्वपूर्ण कामहरू पाइपलाइनमा रहेकाले त्यसलाई पूरा गर्न आफू फेरि अध्यक्षको उम्मेद्वार बनेको उल्लेख गर्नुभयो।
र वैदेशिक रोजगार ऐन 2064 परिमार्जनको प्रक्रियामा छ र प्रारम्भिक मस्यौदा तयार गर्दाखेरि सरकारी पक्षबाट धरौटी 1 करोड बनाउन र व्यवसायिक कम्पनीहरूलाई ग्रेडिङ गर्ने भन्ने प्रस्ताव लिएर सरकारी पक्षबाट आइएको थियो र त्यो प्रस्तावलाई निश्चित पारेर र पुरानै अवस्थामा धरौटी यथावत र ग्रेडिङ नगर्ने एउटा प्रावधान राखेर र हाम्रा कागजपत्रहरू विदेशी एमएससी राजदूतावासहरूबाट चाहिँ अनिवार्य एटेस्टेसन गराउने भन्ने प्रावधान लिएर आएका थिए र ती सबैलाई हटाएर प्रारम्भिक मस्यौदा श्रम तथा रोजगार मन्त्रालयमा छ।
उहाँले भन्नुभयो, यो उम्मेदवारी मेरो रहरले होइन, नेपाली कांग्रेसको शुभेच्छुक संस्था फोरमले सर्वसम्मत निर्णय गरेर भएको हो।
र मलाई अध्यक्षको उम्मेद्वार बन्दै गर्दा हाम्रो संस्था शुभेच्छुक संस्था लोकतान्त्रिक फोरमले र मैले कहिले पनि गएर मैले लोकतान्त्रिक फोरममा मलाई कुनै अध्यक्षका लागि मलाई मौका दिनुहोस् भनेर मैले भनेको होइन, तर उहाँहरूले धेरै विचार विमर्श गरिसकेपछि मलाई अनुरोध गर्नुभयो, तपाईँले कुनै एक कार्यक्रमका लागि तपाईँले 2 वर्षमा जति काम गर्नुभयो, तपाईँले काम गरेर अगाडि आइसकेका धेरै निष्कर्षमा पुग्न सकेनन्, विषम परिस्थितिमा सङ्घ सम्हाल्नुभयो र यसलाई पाइपलाइनमा भएका कामहरूलाई अन्तिम निष्कर्षमा पुर्याउनको लागि तपाईँले पुनः एकचोटि जिम्मेवारी लिनुपर्छ भनेर साथीहरूले अनुरोध सर्वसम्मत रूपमा निर्णय गरेर अनुरोध गरिसके पछाडि र मैले मेरो संस्थाको निर्णयलाई स्वीकार गरेर साथीहरूको माझमा आएको हुँ।
उहाँले आफूले सिन्डिकेटवालाहरूलाई कारवाही गर्न सम्बन्धित निकायहरूलाई पत्र लेख्न संघका महासचिवलाई निर्देशन दिँदा उहाँले नमान्नु भएको उल्लेख गर्दै आफैले प्रहरी प्रधान कार्यालयदेखि विभिन्न सम्बन्धित मन्त्रालय र अख्तियारमा समेत पत्र लेख्नु परेको उल्लेख गर्नुभयो।
र मसँगै प्रतिस्पर्धा गर्ने अहिले मेरै कार्य समितिको महासचिव मित्रलाई मैले के भन्न चाहन्छु भने यी सिन्डिकेटका सञ्चालकहरूलाई, यी सिन्डिकेटहरूलाई बन्द गरेर यी सिन्डिकेटका सञ्चालकहरूलाई गिरफ्तार गर्न अनुरोध गरेर नेपाल प्रहरीलाई पत्र काटौँ भनेर पत्र लेखेर पठाउनुहोस् महासचिव भन्दाखेरि उहाँले मलाई आगामी निर्वाचनमा अध्यक्ष लड्न छ, अध्यक्ष हो, तपाईँ अध्यक्ष भइसक्नुभयो र मैले यो पत्र काटेँ भने मेरा निर्वाचन लड्दाखेरि मेरा भोट गर्छन्, मैले यो पत्र लेख्न सक्दिनँ भनेर उहाँले भनेको हो कि होइन? तपाईँहरूले गएर सोध्नुहोस्। र त्यसपछि मैले अध्यक्षका हिसाबले नेपाल वैदेशिक व्यवसाय सङ्घको लेटरहेडमा आएर हेर्नुहोस् कार्यालयमा यी अवैध संस्थाका सञ्चालकहरूलाई, यी संस्थाहरू बन्द गराएर यसका सञ्चालकहरूलाई तपाईँले गिरफ्तार गर्नुहोस् भनेर नेपाल प्रहरीलाई लेखेर पठाएको छु मैले। र नेपाल प्रहरीले यसमा छानबिन पनि गरिरहेको थियो र अहिले पनि गरिरहेको होला। र त्यसपछि यसका सञ्चालकहरूलाई नेपाल प्रहरीले कतिपल्ट बोलाएर बयान दियो र यसको प्रक्रिया अहिले पनि अगाडि बढिरहेछ। अनि के मैले साथीहरूलाई यसरी नेपाल प्रहरीलाई पत्र लेखेँ भनेर त्यो पत्रको कपी चाहिँ वाट्सएपमा भाइबरमा हालेर हेरौँ। अनि मैले आज यसो यसो गरेर आइजिपीलाई भेटेँ, अपराध अनुसन्धान महाशाखाको प्रमुख भेटेँ भनेर भाइबरमा लेखौँ, वाट्सएपमा लेखौँ के नेपाल वैदेशिक व्यवसायी सङ्घको अध्यक्ष के त्यही काम गरेर बस्ने हो?
सो कार्यक्रममा करिब 2 दर्जन नयाँ व्यवसायीहरूलाई फोरमको सदस्यता प्रदान गरिएको थियो। यसअघि विमल ढकाल संयुक्त व्यवसायी समूहले सामाखुसीमा आयोजना गरेको क्षेत्रीय भेलामा सो समूहका सबै उम्मेद्वारहरूको परिचय गराइएको थियो। सभामा उम्मेद्वारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतको प्रमुख आतिथ्यतामा सो क्षेत्रीय भेला सम्पन्न भएको थियो। कार्यक्रममा तराई वैदेशिक रोजगार फोरमका अध्यक्ष शीतल प्रसाद यादव, संघका पूर्व अध्यक्ष हंसराज वाग्ले, नेपाली कांग्रेसका नेता सुशीलमान शेरचन लगायतले ढकाल समूहका उम्मेद्वारहरूलाई विजयको शुभकामना व्यक्त गर्नुभएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।